हाई फार्म, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रो हुनुहुन्छ होला। आज एकदमै लगभग एक महिनैपछि मैले फेरि एउटा दामीवाला भ्लग लिएर आएको छु। टाइटल र थम्बनेल हेरेर पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला आज के सम्बन्धी भ्लग रहनेछ भनेर। हजुर हो, आज चाहिँ मेरो सासू मम्मी अनि मेरो श्रीमानज्यूको चाहिँ जन्मदिन। सो भिडियो सुरु हुनुभन्दा पहिले नै म यहाँहरू दुवैजनालाई फेरि पनि जन्मोत्सवको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूले आँटेको चाहेको सबै कुराहरू भगवान्ले पुरा गरिदिनुहोस्। अनि त्यही हो साथीहरू, भ्लग आजको यस्तो खतरा दामी हुनेवाला छ नि। मैले चाहिँ एकदमै बिहान भ्लग स्टार्ट गरेँ। अहिले मैले भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ 9:08 गएको छ। अनि मम्मी चाहिँ मिटिङमा जानुभएको छ कि एउटा। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको भिडियो एकदमै खतरा दामी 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 छ के। ओ मेरो हालत, oh my god, happy birthday mom.
Thank you, thank you. आज अलि फ्रेस भएको नि, अलि फ्रेस। राति यहाँ घाँटीमा के अड्केको थियो, बिहान उत्रो बेसार पानी खाएको ठिक भयो।
आइसक्रिम अड्कियो कि अड्किने, हिजो आएको तिनवटा आइसक्रिम अड्कियो।
झुटा।
यहाँ माखा बस्यो। ल ह्याप्पी बर्थडे मम्मी।
Thank you. मलाई
मिटिङमा गएर आइसक्नु भएको मम्मी चाहिँ यहाँ मुलाको अचार मोल्न पर्ने छ। यो मुलाको अचार मोल्ने हो अब चाहिँ। सोफा म चाहिँ अहिले पसलमा आएको छु। अनि किन भन्दा सामानहरू सपिङ गर्न थियो कि बाँकी अझै के के, अनि त्यो सामानहरू लगेँ अनि पठाइदिइसकेँ। मैले बहिनीलाई लिएर आएको थिएँ, हाम्रो स्टाफ दिदीको छोरीलाई, अनि उहाँ बहिनीसँग पठाइदिइसकेँ। अनि अब चाहिँ म जान्छु पसल बन्द गरेर घर। अनि घर गएपछि यताउता रेडी सेडी भएर अनि हाम्रो फोटोसुट छ आज चाहिँ। फोटोसुट भ्याएपछि चाहिँ कस्तो हुन्छ के हुन्छ देखाउँछु, यस्तो छ उस्तो छ भनेर भन्दा पनि म सिधै देखाउँछु। हेर्नु ल, स्किप नगरेर हेर्नु ल, भिडियो नकाटेर हेर्नु होला। सो गाइस, म चाहिँ नुहाएर अनि कपाल सुकाउँछु कि अब खाना पनि खाएर आइसक्यौँ। हामी रेडी हुँदैछौँ है साथीहरू। मम्मीले के के लाउँदै हुनुहुन्छ?
ए आफै बटारेर भित्र लाँदो रहेछ। ए यो मेसिन ठिक हुँदो रहेछ नि त, अर्को भन्दा जिरो बनाएर बटार्दो रहेछ होइन। 79 0 79 79 का डबल
सो फ्याम, मैले भुलेँ, रेडी हुँदै थियौँ। रेडी भइसकेपछिको अनि फोटोसुटको लागि लोकेसनमा गएको भिडियो अनि हामी रेडी हुँदा कस्तो भएको थियौँ भन्ने सबै खिच्न भुलेँ। त्यसैले तपाईँहरूले हेर्नुहोला। मम्मीको फाइनल लुक चाहिँ यो थियो। मैले ड्रेस चाहिँ उजेली क्रिएसन चितवनबाट अर्डर गरेको थिएँ। मम्मीको र मेरो चाहिँ सेम छ ड्रेस चाहिँ। अनि मम्मीको बर्थडे गर्लको लुक्स चाहिँ यस्तो रहेको छ भने हामी सासु बुहारी दुवैजनाको लुक्स चाहिँ यस्तो छ। मैले रोयल ब्लूमा चाहिँ सल क्यारी गरेको थिएँ भने मम्मीले चाहिँ रेड कलरमा क्यारी गर्नुभएको थियो। र यहाँ भने हाम्रो फोटोसुट चलिरहेछ। अनि बर्थडे गर्लले चाहिँ यस्तो भिडियो बनाइदिनु भएको रहेछ।
79 बाइक त बरै
हाम्रो फोटोसुट चाहिँ सकियो, अब हामी घर जाँदैछौँ। म त रेडी भएको भिडियो नि बनाइनँ अनि यता आएको भिडियो नि बनाउनु पाइनँ। अनि फोटोसुट भएर अब चाहिँ हामी जाँदैछौँ फेरि घर। अब घर गएर यताउता गरिसकेपछि बल्ल के हुन्छ म यहाँहरूलाई देखाउँछु।
ए दिदी
म चाहिँ कपडा फेरेर आएँ, साडी लगाएर कस्तो भयो थियो देखाउन नि बिर्सेछु क्या म त। अहिले अब फोटो सुट गरेको छ, फोटो अपलोड भयो भने फोटोहरू राख्छौँ। अनि यता हाम्रो डल्लीको आज एक्जाम सकियो। डल्लीले आएर त्यो बेलुनहरू फुराउँदै छिन्। यता फुपूले फेरि काट्दै हुनुहुन्छ अचारको लागि।
कहाँ गएको साडी सुट गर्नु?
उहाँ दरबार गएको हरिचौर, म मेरो म मात्र भ्याइएन।
को को त गएको? अरू कोही होइन?
अब अहिले यहीँ बेलुका यहीँ हो। फुपूले यहाँ यस्तो गर्दै हुनुहुन्छ। अनि बाबालाई त है नभ्याएर हामी त यस्तो यहीँबाट त्यस्तो भन्नुहुन्छ बाबाले। साथीहरू सुन्नुभयो के अरे, तिमीहरू अर्कै पऱ्यो म अर्कै पऱ्यो भन्नुहुन्छ के अरे। अब के गर्ने त नि, जे भने नि सहन पऱ्यो के, नकराएर पर्नु पऱ्यो। यहाँ तल नि छ भन्नुहुन्छ क्या फेरि। यो ठिकै हुन्छ बाबा, यति त चाहियो के अरे नि, मान्छे नै आउनुहुन्छ होला।
आया चिउ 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 चरा करा हो। बाहिर आउँदा त म त्यस्तो हिरोइन छु के साथीहरू, खासमा त भित्र त के आएको के आएको म त ओहो देख्नुभयो कस्तो हिरोइन छु म बाहिर आउँदा। मैले टिकटकमा भिडियोहरू अपलोड गरेको छु। टिकटकमा मेरो नाम सलमा थापा छ, टिकटकमा पनि गएर हेर्नु होला। फुपू के लिन आउनुभएको मुला?
म भुजेल जस्तै गरेको थिएँ मलाई, म भुजेल नै देखिन्छु।
फुपूले फेरि भित्र त्यो उहरू गराउँदै हुनुहुन्छ के, अचारहरू गराउँदै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो काम छ। मम्मीको बैठक थियो, बैठकमा जानुभयो। अनि बाबाले बिचरा एक्लै काम गर्नुभयो, त्यही भएर रिसाउनु भयो। बाबालाई खुसी बनाउनु पर्छ आज। जाम भित्र काम गर्न, धेरै गफ मात्र नगरेर। बरको साथी तिम्रो लागि केवल मै त होला नि। साथीहरू, यो डेकोरेट गरेको चाहिँ हाम्रो उहाँ डल्ली म्यामले गर्नुभएको हो, डल्ली मिसले। हाम्रो डेकोरेसन चाहिँ अहिले भर्खर सकियो। ह्याप्पी बर्थडेको डेकोरेसन, सिम्पल डेकोरेसन, थोरै लगानीको डेकोरेसन हो यो चाहिँ। अनि भित्र मम्मीले चाहिँ के के पकाउँदै हुनुहुन्छ भन्दा नि खानेकुरा आए जस्तो जस्तो लाग्छ कि साथीहरू मलाई, हो कि होइन?
प्रेसर लो हुन्छ त।
हो भाइ हो। ल हेर्नु यहाँ आयो,
लो पानी
खान्छौँ। यहाँ खानेकुरा आयो।
खा न खा चिसो
आऊ बस डल्ला खाऊ।
नउठ्नु किन?
बाबा रेडी हुँदै हुनुहुन्छ, म फोटो खिच्न।
फोटो त खिचौँ कै अब साथी त यति हुन् मेरो साथी हुन त जति छन् पर।
वरिपरि बस, कुर्सीहरू राख्ने।
ल यहाँ
अगाडि हेरिदिनु।
कताबाट
हाम्रो बाबा कता जानुभयो?
हाई गरिदिनु अङ्कल। सिके पाके है बट्टाइ छ। ए भयो। पुलाउ हो क्या होइन? यहाँ बाबाको पनिर हो क्या?
आउनु लालमती आन्टी, हाँस्नु है।
यिनीहरू त हाम्रोमा पनि आउँदैन नि, यत्रो तिमी आउन त।
जोडी खिच्ने बेलामा बिजुर खिच्छ। उहाँको पोजै त्यस्तै हो भन्छ जस्तो, अलि हाँसेर खिच्नु है।
होइन, अघि फर्किनु बाबा।
ल यसमा हेरिदिनु सबैले एकैचोटि। ल यसमा।
भिडियो हुन्छ है। ल के गर्ने, अङ्गाल हाल्नु रे
हालिदिइहाल्नु।
अङ्कल। हो त्यस्तो समात्नु त मम्मी।
रेडी।
कोट मिलाउनु हाल्नु त बाबुको।
कोहीले
उहाँ
उता
बाबा हाँस्नु हाँस्नु
यस्तो
हाँस्नु बाबा हाँस्नु
पऱ्यो 50।
हाँसेर हाँसेर।
बाबा हाँस्नु त।
ल ल ल हान्नु ल।
ल म आउँछु बिचमा।
ल स्माइल स्माइल।
दिदी उसले सलमाले हात त्यहाँ राखेको छ, तपाईँले त्यसरी राख्नु त।
कन्धे पे हात रख के।
ल भयो भयो नि, रिल सकियो।
ठिक छ ठिक छ। चार्ज अलिकति घट्दैछ।
रिल सकियो।
कतिवटा हुन्थ्यो अरे? 160 हो त, मलाई थाहा छ। 55 अलि सस्तो खालेको।
ल। Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
महिलालाई उमेर नसुट्ने भनेको होइन र?
कति वर्षको के का उमेर राख्नु पर्दैन।
भनौँ मुख छोरम 47। किन सकिन्न र के?
हजुर दुईवटा एकै ठाउँ झोस्नु के?
सकिँदै सकिन्न।
के यसरी?
ल भइसक्यो। ल ल्याउ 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 ल ल ल आएको।
Happy birthday to you. Happy birthday to you. अझ माथि माथि गर है। ल भयो भयो। के काट्ने हो के रे अब?
आशिष त त्यही निरोगी हुनु भन्ने
निरोगी हुनु सदा सुहागन।
मैले काट्ने हो।
काट्नु निभाउनु अनि
दाइले निकालिदिनु क्यान्डल।
ल काट्नु मम्मी। ल ह्याप्पी बर्थडे।
अर्को एउटा प्लेट पनि देऊ।
अझ एउटा दिनु त त्यहीँबाट।
होइन अर्को चम्चा।
अब त्यसमा निकालिदिनु नि, दाइले खुवाइदिनुहुन्छ। मैले त
आम्मा गर नानी हो। खै त नि टिका लगाइदिएको, केक खुवाइदिएको, फोटो भएन क्या हो कि एकचोटि पोजको लागि भयो नि।
ल फेरि काटेर राखिदिएर बटुका खुवाइदिनु नि त फोटो खिचिदिनु।
फेरि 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 खुवाइदिनु।
नखुवाइदिनु हुन्छ, चम्चा मात्र यसो
ल
फोटो भएन।
तपाईँले खुवाइदिएको हुनु पर्ने कि एउटा।
हजुरले पनि खुवाइदिनु एउटा।
जुठो खायो आज त पुरा।
अतेरी बाबा।
भयो भयो।
म जान्न, जानु अङ्कल जानु।
होइन नि, म भित्र
होइन खुवाइदिनु त नखुवाइदिउँ है। म पहिले यत्रो निकाल्छु त्यही यसो
त्यही सबैलाई हुन्छ के।
ल फोटोको लागि हो कि त्यस्तो? अन्त नि कस्तो म्यानर।
टिका लगाइदिनु है, टिकै लाउनु न।
ल अगाडि।
धेरै धेरै निरोगी हुनु, खुसी हुनु, सधैँ खुसी हुनु।
लाग्यो अब फाउन्डेसन लानु टिकादेखि चक्क।
हाम्रो ग्रुपबाट काकीले लगाइदिनु भयो। सबैको प्रतिनिधित्व गर्दै।
मैले यसो केक खुवाइदिए जस्तो गरेर भित्रतिर जान्छु है काम गर्न। आऊ डल्ला ल। एकछिन है, म त भाँडै खुवाइछु। भयो?
भयो भयो।
टिका लगाइदिनु न ल। म हजुर मलाई आशीर्वाद दिनु होला।
ठुलो ठुलो भयो, निरोगी भयो, आँटेको पुगोस्, अरू कुरा पनि यिनीहरू सबै गएपछि भन्थ्यो।
मलाई भन्नुहुन्छ। भयो होइन?
ठिक छ ठिक छ।
म काम गर्नु है, अब गर्नुहोस् है।
खास यो यस्तो हो नि, खास यस्तो यो गिफ्ट बोक्ने
हो त्यस्तो पैसा चाहिँ नराख्नु। यो सबैले टिका लगाएर सकेपछि मलाई इन्फर्म होस् है।
भयो होइन?
ल अगाडि
मलाई फुल पारा कि भनेर बुझेर
भाइ फोटो खिच्न पर्यो
माथि रुममा बस्नेहरूलाई लैदिउँ है।
जान
को को माथि?
के हो यत्रो पऱ्यो म त गिफ्ट समात्दा।
एकछिनमा होला है।
दुईटा माथि।
60 वर्ष काट्छु कि काट्दिनँ जस्तो भयो।
सागर दाइ हाँस्नु के?
सबैले टिका लगाइदिइसक्यो।
अह।
खाजा त।
धेरै धेरै बाँच्नु, राम्रो प्रगति गर्दै जानु। भयो भने उसलाई सुन्दालाई पनि यहीँबाट
याद गरेर बस्यो भोट माग्नु। केकको माले नबोल्नु, यहाँ चलाउनु न। अनि के हो? म आफ्नो हुन्छ, हजुर हुनुहुन्छ।
माथि छोड्न जाँदै हुन्छ के? माथि जानु, माथि जानु भयो।
भेट्ने व्यस्त भइएको ठाइँ ठुलो माया त लाइस खान्छ बिना स्वारेको भयो क्या।
त्यस्तो त छ काम त्यहाँ, अनि किन हुनु त नि?
मैले त अझ सल ल्याएको थिएँ, कता फाल्यौँ न नि।
पहिलोचोटि चाहिँ मलाई हटियामा चिनाएको थियो तिमीले।
के ल्याएको रहेछ धेरै?
त्यसो त उजेली हुनुहुन्छ, झन् उजेली हुनु
ए हुन्छ अङ्कल, टिका लगाउनु मिल्दैन।
मैले हजुरलाई अन्डा गराइदिएँ। माथि जाने। दुईटा
दाँत आउने भयो। भयो है। अङ्कल आउनु यता।
के छ? लाइन गयो।
खै ऊ लालमती भरिनी यता आएर बस त।
ल ल मादाम काम भइरह।
यो टोपी पनि देखिन्छ नि।
जे भयो नि खोल्नु न।
खोल्नु त, खोल्नु त, यो के हो?
के हो फोटो?
हेरौँ न के छ। बाबा यहाँ आउनु त।
एकछिन
आउनु आउनु बाबा।
तिमी यता जाऊ, उता जाऊ।
हेर्नु हेर्नु त।
कति मायाको र बुढीको है सघाउन आएर।
भेना नआउने त दिएको त के काम छैन।
जनिता दिदीको।
एकदम हतार भयो रहेछ, हतार हतार के रहेछ आज एक्साइटेड।
परिवारको फोटो हो कि कस्तो छ त्यो?
यहाँ भिडियो भइरहेको रेकर्डिङ गर्दै हुन्थ्यो नि।
ल फुच्नु फुच्नु।
आयो आयो।
हेर्नु के हो, के हो, के आयो?
दिदी अनि मम्मी उहाँ बाबा हुनु होला पक्कै।
बाबा मम्मीसँग रहेछ।
आउनु आउनु यता। हेर्नु न मम्मी एकचोटि, नरुनु, हेर्नु न हेर्नु एकचोटि। दिनु बाबा निकालिदिनु। हेर्नु न, नरोएर हेर्नु न मम्मी, कति दुःख गरेर गराइदिएको मैले उहाँ। नरुनु नरुनु नरुनु।
सम्झना बनाइदिएको।
अनि सम्झना जिन्दगीभरिलाई।
दाइले अलिकति चाख्नु। नरुनु नरुनु मम्मी नरुनु।
रुनु रुनु
नरो कौशीलाई।
तिम्रो नि
मैले झन् देखेर खुसी हुनु होला भनेर यस्तो गराइदिएको।
हो त नि।
हेर्नु त,
ल
ल हेर्नु मम्मी, अब हेर्नु,
तिम्रो टेबलमा बसेर पत्ले खेलाऊ है।
ल हेर्नु मम्मी।
ल ल टावरी मार्नु न।
हेर्नु, ह्याप्पी बर्थडे।
Happy birthday.
हेर्नु त हजुरको बाबा, हजुरको मम्मी।
एउटा खुट्टा त समार ल
हेर्नु त हजुरको बाबा, हजुरको मम्मी।
अलि तल बाबाको मुख देखेन त।
यता आउनु ल।
ल
मम्मीको मुख देखेन।
ल हेर्नु मम्मी, हेर्नु।
तिमी बिच जाऊ न।
ल
अलिक उचाल माथि।
ल थोरै थोरै माथि उचाल।
ल, यहाँ हेर कौशी, यता हेर।
ल एउटा फोटो। नरुनु मेरी मायालु, नरुनु, यस्तो गर्नुहुन्न।
ओए दिदी हाँस्नु त।
हामी हाँसी भइहाल्यो।
सधैँभरिलाई भयो।
दिदी गइमाई गइमाई भन्नु है। ल सबै
तलै त पन।
दुःख पाउनुभयो, जानु है, जानु।
दिदी गयो है हामी।
ल हस् ल।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
पुरै रातो लाखा।
चाहेको सबै कुरा पुरो होस्।
ल बस्नु बस्नु हजुर, फोटो हेर्नु है।
फोटो हेर्छौँ है।
ल।
भयो है।
भएन।
भयो।
फोटो मात्रै त्यस्तै छ नि त, फोटो मात्रै खिचिदिन्छ।
फोटो मात्र खिच्नुहुन्छ।
चम्किलो रहेछ कि हेर्दै टल्किन्छ।
काठमाडौँ। पिपी साइजको फोटो थियो एउटा सानो फोटो यत्रै, त्यो फोटो अझ फोटो खिचेर बाजेको फोटो खिचेर निकालेको। यो बन्न त लगभग 25-30 दिन एक महिनै लाग्यो।
ए अब उठाउनु मात्रै छ नि खाना त मैले
भइसक्यो क्या सबै। अलि
भयो होइन? फोन गर्छु केही काम पऱ्यो।
भाँडा उठाउनु मात्रै छ माथि।
फुट्ने खालको होइन अरे।
41 वर्ष पुरानो फोटो हो क्या त्यो? 41 वर्ष पुरानो फोटो हो।
नरुनु क्या, यसै रुर हुन्छ।
रुन मन लागिहाल्छ।
हाम्रो मम्मी आमा पनि अझ रुनुहुन्थ्यो दुई बहिनी।
यिनको मम्मीलाई नि बोलाएर देखा बा।
म आमा बाको याद पनि आउन्न, केही दुःख पर्दा नि बा आमाको याद आउन्न, कहिले नि याद आउन्न क्या। किन आउन्न भन्दा तिमीहरू छौ नि त, सबै परिवार तिमीहरू छौ, सबै थोक तिमीहरू हौ। अब मेरो सारा संसारै मेरो जिन्दगी नै तिमीहरू हौ। मलाई कहिले काहीँ दुःख धेरै बिमारी हुँदाखेरि नि यो नानीहरूको सन्तक देखेर मर्न पानी हुन्थ्यो, अलि अलि सन्तक देख्न नपाउँदै जान्छु कि के हो, जात्रै पीडा भयो भन्ने त्यस्तो मात्रै थोरै चिन्ता हुन्छ क्या। तिमीहरूको मात्रै चिन्ता हुन्छ मलाई, कसैको मेरै पनि चिन्ता हुन्न, कसैको पनि चिन्ता हुन्न। अनि
कति राम्रो होला
संसारै भुलेको बेलामा अनि शर्माले एक्कासी नै फोटो देखाइदिएको नि, म त कस्तो भएँ खङ्ग्रङ्गै, म फेरि अर्को संसारमा छु, मेरो जिन्दगी अर्को छ जस्तो लाग्यो कि मलाई त।
म त मैले दिदीलाई भन्न झन् पहिला मलाई आशा आइसक्थ्यो कि देखेर फोटो देखेर झन्।
नला।
हेर्नु बाजे कति राम्रो।
म त बाजेलाई बल्ल देखेँ।
धेरै भएको थियो अनि त्यो अहिले फेरि यो फेरि अहिले ट्रेन्डिङ पनि छ, अनि यस्तो बनाउने अहिले बल्ल भर्खर।
सुन्दरले हो कि मलाई फेरि आइडिया दिएको। अनि मैले
के गरेर राख्ने होला नि जोगाएर।
राख्ने।
म खट्टै आमा जस्तो नि।
अँ होइन क खत्तै आमा जस्तो रहेछ, हेर्नु न।
आँखा हेरे होइन म।
अलि नाक त अलि छैन रहेछ, नाक त अर्कै रहेछ।
ल आन्छ।
हिँड्नुको तल हजुरका उठाउनु। हिँड्नु तल तल।
मेरो
खाना खाएको के के आइटम भन्ने त भिडियो बनाउनै बिर्सेछु।
भर्खर खाएको चाहिँ गराएन, अरू चाहिँ छ।
सबै भिडियो भ्लग बनाउने जिम्मा मैले उसलाई दिएको। अब जे जे देखियो के के खिचिन् त्यही हो। अब हेरौँ। यहाँनिर यस्तो सकियो मेरो त। अब गीत गाउने हो।
कति खुसी भएको मनमा खुसी
नाच्नु के?
मायामा हुम्ला ए उमेरले उमेरमा हुम्ला मायामा हुम्ला ए उमेरले उमेरमा हुम्ला।
दौतरी हो। दौतरी हो।
हस्, हुन्छ हुन्छ, हस्। यहीँ बस्नुहुन्न हजुरहरू, हजुरहरू बस्नुहुन्न यहाँ। हस्, bye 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 bye. जानुहुन्छ? ए।
गेट खुल्लै छ नि। अब बुढाबुढी गीत गायो, अब बुहारी नाच्छिन्। ल गयौँ ल।
हस्, बाई बाई।
मेरो फोन यो सबै गएर। ल भाउजू बस्नु है ल।
हस्, सबै जानुभयो। सो फ्याम, यहाँहरूले हेरिहाल्नुभयो बर्थडेको भिडियो, बर्थडेको भ्लग चाहिँ यस्तो रहेको थियो। माहौल चाहिँ एकदमै लास्टमा चाहिँ एकदमै रमाइलो भएको थियो भने बिचमा चाहिँ रुवाबासीको माहौल थियो। मम्मी एकदमै धेरै इमोसनल हुनुभयो बर्थडेको दिन। मेरो श्रीमान र सासू मम्मीको बर्थडे चाहिँ सेम डेमा पर्छ कि चैत्र 20 गते। अनि मेरो बुढा चाहिँ बाहिर हुनुहुन्छ नि त, अनि उहाँ बाहिर भएको कारणले गर्दा आमा छोराको बर्थडे सँगै नमनाएको पनि 4 वर्ष जस्तो भइसक्यो लगभग। अनि मम्मीको चाहिँ सिङ्गल सिङ्गल अब मनाइरहेको हुन्छौँ। अनि मम्मीलाई चाहिँ अब बर्थडेमा हामीले कहिले के कहिले के दिइरहेको हुन्छौँ नि त, अनि अहिले के दिने भनेर दुईजनाले सल्लाह गर्दा चाहिँ बाजे बजैको फोटो गराएर दिउँ न त भन्ने कुरा भयो। मेरो श्रीमानको बाजे बजै, हाम्रो मम्मीको बाबा मम्मी चाहिँ हुनुहुन्न कि, दुईजनै बितिसक्नुभयो। मम्मी 8 वर्षको हुने बेलामा चाहिँ उहाँको आमा बित्नुभएको हो। अनि 8 वर्षको उमेरमा आमा बितेपछिका ती सङ्घर्षका कथा व्यथाहरू छुट्टै छन्, कुनै दिन समय मिल्यो भने सुनाउला यहाँहरूलाई। अनि बाजे बित्नुभएको पनि लगभग भयो होला 14-15 वर्ष एक्ज्याक्ट यति भयो भनेर चाहिँ मलाई थाहा भएन बाजे बित्नुभएको समय चाहिँ कति भयो भनेर। तर मम्मीको मम्मी चाहिँ एकदमै सानोमै बित्नुभएको, अनि बाजे चाहिँ एक्स आर्मी, अनि उहाँको चाहिँ फ्यामिलीहरूको फोटो चाहिँदो रहेछ। अनि त्यो बेलामा मेरो आमा यो हो, मेरो बाबा यो हो भनेर देखाउनको लागि मात्र एउटा फोटो थियो मम्मीसँग, पिपी साइजको फोटो, ब्ल्याक एन्ड व्हाइटको। अनि त्यो फोटोलाई चाहिँ मैले चित्रकला भन्ने टिकटक पेजहरूमा आइरहन्थ्यो, उहाँहरूको आइडी छ चित्रकला नामको आइडी चाहिँ मेरो टिकटकको पेजमा आइरहन्थ्यो। अनि त्यहाँ हेर्दाखेरि कस्तो सबैजनाको यसरी नै गराएर दिनुहुन्थ्यो कि, अनि हामीले पनि यही गरौँ न त भनेर गराएको। मम्मी एकदम इमोसनल हुनुभयो। अनि सधैँको लागि कस्तो मेमोरी पनि हुन्छ नि त। अब त्यो फोटो झन्डै एउटा फोटो रहेछ र त्यो फोटोलाई त्यसरी निकाल्न हामीलाई सहज भयो। यो फोटो पनि यति पुरानो फोटो हो होइन, मैले यहाँहरूलाई यहाँ देखाउँछु, हेर्नु होला। यहाँ यो साइडमा चाहिँ मैले फोटो राखिदिएको हुनेछु, बाजेको फोटो, बजैको फोटो, अनि अहिले नयाँ फोटो चाहिँ हाम्रो कस्तो निस्किएको थियो भनेर। यो झन्डै आजभन्दा 42-43 वर्ष पुरानो फोटो हो कि। मम्मी अब 8 वर्ष हुँदा बित्नुभएको भनेपछि त मम्मी अहिले 47 कम्प्लिट भएर 48मा लाग्नुभयो। एकदमै पुरानो फोटो थियो। त्यो फोटोलाई यस्तो राम्रो तरिकाले जस्ताको तस्तै छर्लङ्ग पारेर उतारिदिनु भयो नि, त्यसको लागि म चित्रकलालाई पनि एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु है त। अनि त्यो चाहिँ हातले कोरेर गराउने रहेछ के। अनि लगभग टाइम पनि 1 महिना जस्तो लाग्दो रहेछ। कस्ट पनि अब हातले गराउने भनेपछि अलि एक्सपेन्सिभ हुने नै भयो। अनि हामीलाई चाहिँ उहाँको खुसीसँग सरोकार हो, बाँकी अरू कुरासँग हामीलाई त्यस्तो सरोकार भएन। हामीले कसरी हाम्रो परिवारलाई खुसी राख्न सक्छौँ, कसरी हाम्रो फ्यामिलीमा खुसीको माहौल बन्छ र हामीले कसरी आफ्नो फ्यामिली मेम्बरको जो जो पनि सदस्य छौँ हामीले एकले अर्कालाई कसरी खुसी दिन सक्छौँ भन्ने कुरा मात्र हो। अनि मम्मी एकदमै खुसी पनि हुनुभयो, इमोसनल हुनुभयो, पहिला पहिलाको कुराहरू सम्झिनु भयो होला। अब उहाँभित्र के बितेको थियो भोग्ने उहाँ हो, सबै उहाँलाई नै थाहा छ होइन। अनि मैले कस्तो लाग्यो के लाग्यो भनेर पनि मम्मीको त्यो आँट नै आएन कि त्यसरी खिच्ने त्यो दिन, किनभने मम्मी रोइरहनु भएको थियो। अनि त्यो कुरालाई फेरि कोट्टाको कोट्टै गऱ्यो भने झन् त्यो हुन्छ भनेर मैले सोध्न पनि सोधिनँ। अनि एकदमै खुसी लाग्यो। मम्मीको साथीहरू आउनुभएको थियो, जो पनि हाम्रो घरमा आएर हाम्रो खुसीमा सामेल हुनुहुन्छ, हाम्रो खुसीमा खुसी हुन आउनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद। र मम्मीलाई पनि जन्मदिनको फेरि पनि लाखौँ लाख शुभकामना। अनि बर्थडे गिफ्ट कस्तो लाग्यो यहाँ सोध्दैछु। अनि त्यही हो साथीहरू, यहाँले पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला।
अनि पछि एकदमै रमाइलो भयो। नाचगानको भिडियो पनि यहाँले हेरिहाल्नुभयो होला। हाम्रो समाज, हाम्रो टोल, हाम्रो छिमेकीहरू चाहिँ एकदमै मिलेको छ, एकदमै एकजुट छ। दुःख पर्दा पनि हामी सबैकोमा पुग्छौँ, सुख पर्दा पनि सबैकोमा पुग्छौँ। रङ्ग रमाइलो के हुन्छ, जे जस्तो तितो मिठो बाँडीचुँडी सबैले खान्छौँ, रमाइलो गर्छौँ। अनि हाम्रो जुन यो समुदाय चाहिँ एकदमै मिलेको छ कि, त्यही हो। भिडियो हेरिदिनु भयो, भिडियोलाई माया गरिदिनु होला। Thanks for watching, bye guys.